गान्तोकको एमजी मार्ग रात पर्दा झन बोल्छ। गान्तोकको एमजी मार्ग रात पर्दा झन बोल्छ। बत्तीहरूको उज्यालोले सपनालाई खोल्छ। बत्तीहरूको उज्यालोले सपनालाई खोल्छ। शान्त हावाले मनको थकान भगाइदिन्छ। शान्त हावाले मनको थकान भगाइदिन्छ। हिँड्ने पाइलाले आफैलाई भेटाइदिन्छ। हिँड्ने पाइलाले आफैलाई भेटाइदिन्छ। सडकभरि झलमल्ल मुस्कान फैलिएको। सडकभरि झलमल्ल मुस्कान फैलिएको। पर्यटकको आँखामा अचम्म झल्किएको। पर्यटकको आँखामा अचम्म झल्किएको। संगीत, कफी र हाँसो मिसिएको छ यहाँ। संगीत, कफी र हाँसो मिसिएको छ यहाँ। रातले दिन भन्दा मिठो कथा सुनाउँछ त्यहाँ। रातले दिन भन्दा मिठो कथा सुनाउँछ त्यहाँ। पहाडको काखमा सहर निदाएको छैन। पहाडको काखमा सहर निदाएको छैन। उज्यालोमा पनि यसको आत्मा हराएको छैन। उज्यालोमा पनि यसको आत्मा हराएको छैन। एमजी मार्गको यो रात सम्झनामा बसिरहन्छ। एमजी मार्गको यो रात सम्झनामा बसिरहन्छ। एक पटक देखेपछि मनले फेरि बोलाइरहन्छ। एक पटक देखेपछि मनले फेरि बोलाइरहन्छ, फेरि बोलाइरहन्छ, फेरि बोलाइरहन्छ।
लासो फ्याफुल्ला अनि नमस्कार। गान्तोकको एमजी मार्ग रात पर्दा झन बोल्छ, बत्तीहरूको उज्यालोले सपनालाई खोल्छ, शान्त हावाले मनको थकान बगाइदिन्छ, हिँड्ने पाइलाले आफैलाई भेटाइदिन्छ। सडकभरि झलमल्ल मुस्कान फैलिएको, पर्यटकको आँखामा अचम्म झल्किएको, संगीत, कफी र हाँसो मिसिएको छ यहाँ, रातले दिनभन्दा मिठो कथा सुनाउँछ त्यहाँ। पहाडको काखमा सहर निदाएको छैन, उज्यालोमा पनि यसको आत्मा हराएको छैन। एमजी मार्गको यो रात सम्झनामा बसिरहन्छ, एकपटक देखेपछि मनले फेरि बोलाइरहन्छ, फेरि बोलाइरहन्छ, फेरि बोलाइरहन्छ। हजुर, फेरि पनि तपाईहरुको समक्ष सिक्किम गान्तोक अन्तर्गत रहेको एमजी मार्गको रात्रिकालीन दृश्यलाई तपाईहरु समक्ष लिएर आएको छु र मनोरञ्जन दिलाउने कोसिस गरिरहेको छु। दर्शक साथीहरू, आजको भन्दा पहिलो कोसेलीमा तपाईहरूले सिक्किम गान्तोक स्थित रहेको एमजी मार्गको दिउँसोको दृश्य हेरेर मनोरञ्जन लिने कोसिस गर्नुभयो होला र आज फेरि तपाईहरुको समक्ष यो रात्रिकालीन दृश्य लिएर आएको छु। फेरि पनि मनोरञ्जन लिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। त दर्शक साथीहरू, आज मैले सिक्किम गान्तोक स्थित रहेको एमजी मार्गको रात्रिकालीन दृश्यको साथसाथमा त्यही छेउमा रहेको लाल बजार अनि वेस्ट पोइन्ट मलको केही दृश्यहरूलाई पनि तपाईहरुको समक्षमा साझा गर्ने जमर्को गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला, साथै साथ सपोर्ट गरिदिनुहोला।
You say slow down. I don't like to move too fast.
केही दृश्यहरू हेर्नका लागि होइन, हेर्नुभन्दा बस्नका लागि हुन्। यो पनि त्यस्तै एक दृश्य हो। कुनै कथा सुरु हुँदैन, कथा बिस्तारै शान्त हुन्छ। श्वास लिँदा हावा शब्द बिना हुन्छ। आँखा खुल्ला छन्, तर हेर्ने काम मनले गरिरहेको छ। रात अहिले सुरु भएको छैन, रात पहिले यहाँ छ। उज्यालो देखिन खोजेको छैन, उज्यालो बसिरहेको छ। ढुङ्गाको सडक केही भन्दैन, तर यसले गहिरो मौन बोकेको छ। यहाँ हिँडाइ छैन, यहाँ गति छैन। समय आफै ढिलो भएको छ। आकाश कुनै सङ्केत दिँदैन, तर गहिरो हुँदै जान्छ। तल सडक स्थिर, सन्तुलित, बीचमा केही छैन र त्यही सबैभन्दा धेरै छ। दृश्य शब्दमा होइन, यो मनको अवस्था जस्तो छ। उज्यालो एक्कासी बालिँदैन, पहिला हल्का देखिन्छ, फेरि बिस्तारै फैलिन्छ। यो उज्यालो देखाउनका लागि होइन, सन्तुलनका लागि हो। न धेरै न कम, जति चाहिन्छ त्यति मात्र। ढुङ्गाको बाटो दिनभर धेरै पाइला बोकिसकेको छ, तर रातमा यी ढुङ्गाहरू फेरि शान्त हुन्छन्। दिनको भार यिनले फ्याँक्दैनन्, रातले त्यो भारलाई सुरक्षित राख्छ। एमजी मार्ग रातमा खाली देखिँदैन, यहाँ दृश्य भरिएको हुन्छ, शब्दले होइन मौनले। माथि आकाश छ, तल सडक छ, बीचमा स्थिरता छ। न आकाश हतारिएको छ, न सडक बेचैन छ। यही सन्तुलन गान्तोकको रात हो। ढुङ्गामा पर्ने छाया चलिरहेको देखिन्छ, तर छायाको चाल आतुर छैन। जसरी शान्त मन हल्लिँदैन, तर जीवित हुन्छ। अब दृष्टि बिस्तारै तल झर्छ, एमजी मार्गको उचाइबाट लाल बजारतर्फ। लाल बजार रातमा बोल्दैन, तर यो मौन खाली होइन। दिनमा यहाँ धेरै कुरा चल्छन्, रातमा सबै कुरा आफ्नो ठाउँमा बस्छन्। लाल बजार रातमा पुरानो चित्र जस्तो देखिन्छ, गम्भीर, स्थिर, गहिरो। यहाँ समय अगाडि बढ्दैन, समय यहीँ बसेको छ। स्थिरता आधार हो। अब दृष्टि फेरि माथि फर्किन्छ। एमजी मार्ग उस्तै छ, न केही थपिएको न केही घटेको। उज्यालो अझै सन्तुलित छ, छाया अझै सौम्य छ। एमजी मार्ग रातमा सहर जस्तो देखिँदैन, यो अनुशासन जस्तो छ। अब वेस्ट पोइन्ट मल स्पष्ट देखिन्छ। वेस्ट पोइन्ट मल रातमा चम्किन खोज्दैन। यसको उपस्थिति शान्त तर स्थिर छ। यसको उज्यालो सडकसँग झगडा गर्दैन, बरु दृश्यसँग घुलमिल हुन्छ। सबै कुरा ठिक ठाउँमा छन्, सबै कुरा एकै सन्तुलनमा छन्। हावा फेरि बग्छ, तर यो हावा ध्यान जस्तै छ, न चर्को न छिटो। हावासँगै सास पनि गहिरो हुन्छ, कुनै प्रयास बिना। रात अझै गहिरिँदै जान्छ, तर अँध्यारो डरलाग्दो हुँदैन। यहाँ अँध्यारो पनि अनुशासित छ। अब दृष्टि सडकको अन्त्यतिर जान्छ, तर अन्त्य देखिँदैन, किनकि यो यात्रा दूरीको होइन, यो यात्रा भित्री गहिराईको हो। सबै नामहरू महत्त्वपूर्ण छैनन्। एमजी मार्ग, लाल बजार, वेस्ट पोइन्ट मल, सबै कुरा एउटै मौनमा घुलमिल हुन्छ। यो मौन खाली छैन, पुरा छ। यहाँ केही खोज्नु छैन, यहाँ केही गुमाउनु पनि छैन। बसिरहनु नै ध्यान हो। रात अझै छ, शान्ति अझै छ। गान्तोकको एमजी मार्ग रातमा दृश्य होइन, मौन हो। अब श्वास सुन्ने काम मात्र बाँकी छ, दृश्य महसुस गर्ने काम मात्र बाँकी छ, बस्न मात्र बाँकी छ। धन्यवाद दर्शक साथीहरू। आजको प्रस्तुतिमा चाहिँ मैले सिक्किम गान्तोक अन्तर्गत रहेको एमजी मार्गको रात्रिकालीन दृश्यलाई समेटेर मैले केही शब्दहरूलाई तपाईहरूको समक्षमा साझा गर्ने जमर्को गरेको थिएँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, शब्दहरूलाई सुनिदिनु भयो, तपाईँ सम्पूर्ण आदरणीयहरूमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया आजको प्रस्तुति तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो विचार भिडियोमा कमेन्ट मार्फत राखिदिनुहोला, किनकि तपाईँको कमेन्ट मेरो लागि अति महत्त्वपूर्ण हुनेछ कि मलाई अझै अगाडि बढ्नको लागि। त्यसैले म यही रिक्वेस्ट गर्न चाहन्छु, कृपया तपाईँको मनमा लागेको कुरालाई जस्ताको तस्तै कमेन्ट मार्फत साझा गरिदिनुहोला। फेरि अर्को कोसेलीका साथमा तपाईँहरू समक्ष फेरि पनि भेटघाट हुने नै छ। तबसम्मको लागि हाट डायरी आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
You say slow